समय बदलिन्छ, परिस्थिति बदलिन्छ, मान्छेको मन बदलिन्छ। यदि तिमी पनि बदलियौ भने।
के गर्छस् त छोरी? परदेश जानेले दुःख कमाउँछन्, घरमा बस्नेले आँसु बगाउँछन्। यस्तै त हो नि संसार।
तेरो भिसा आयो।
तर गरिबको रहर भन्दा बाध्यता ठुलो हुने रहेछ।
ममता, पिर नगर, यस्तै हो। हामीलाई यसो दुःख पर्दाखेरि सहयोग गर्ने त एउटा ठुलो थियो, त्यो पनि गइहाल्यो। के गर्छस्? हिँड घर जाउँ।
होइन आमा, अहिले म जान्न, हजुर जानुहोस्, एकछिनमा आउँछु म। ठूले, तिमी साँच्चीकै जान लागेको है? तिमी यसरी जान लागेको हो भन्ने कुरा मलाई अझै पनि विश्वास लागेको छैन। समयले तिमीलाई मबाट यति टाढा बनाउँदैछ भन्ने कुरा सोच्दा पनि मेरो मुटु फुट्ला जस्तो हुन्छ।
नरो ममता, के गर्नु, जुन ठाउँमा जाँदिन भन्ने त्यही ठाउँमा जानु पर्दो रहेछ।
कसरी नरौँ ठूले, मेरो आँसुको कारण तिमी थियौ, मेरो बाँच्ने आधार तिमी थियौ।
मेरो बाध्यता र विवशतालाई बुझ न ममता।
मलाई थाहा छ ठूले, तिम्रो बाध्यता, तर के गर्नु, यो मेरो मनले मानेकै छैन। अब बिहान उठ्दा तिम्रो याद आउनेछ, साँझ पर्दाखेरि तिम्रै बाटो हेर्नेछु। अब मेरो बाँकी समय यही सोचेर बित्ने भयो ठूले।
मेरो प्रतीक्षा गर ममता, अब अरू के नै विकल्प छ र?
म तिम्रो प्रतीक्षा जिन्दगीभरि गर्न सक्छु ठूले, तर एउटा कुराको डर लाग्छ मलाई, कतै यो दूरीले तिमीलाई मबाट सदाको लागि टाढा त बनाउने होइन भनेर।
त्यस्तो हुँदैन ममता।
तिमीलाई त थाहा छ त ठूले, यो संसारमा मेरो आफ्नो भन्नु तिमी र आमा मात्र हौ। आमालाई दुःख सुनाउँथे, तिमीलाई मेरो मनका हरेक कुराहरू सुनाउँथे। अब मैले कसलाई सुनाऊ? तिमी बिना यो बाटो, यो आकाश सबै सुनसान छ मेरो लागि ठूले।
बरु मैले सास फेर्न बिर्सिन्छु ममता, तिमीलाई बिर्सिन्न। ल राम्रोसँग बस है, ढिला पनि भयो, म जान्छु।
ल ठूले, राम्रोसँग जानु। पैसा मात्र कमाउने सुरमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्न बिर्स्यौला। त्यही भएर समयमै खानु, समयमै सुत्नु।
भयो छोरी?
बुवा, मेरो हातबाट पूजाको थाली नै खस्यो। यो सब के भएको छ आज?
कहिलेकाहीँ यस्तो भइहाल्छ नि, तेरो हात चिप्लिएर होला नि।
खै बुवा, आज मेरो मनमा बारम्बार ठुले दाईको याद आइरहेको छ। कता कता डर पनि लागिरहेको छ।
नडरौ छोरी, ठुलेलाई केही पनि हुँदैन। हे भगवान, मेरो छोरालाई सजिलै उसको उद्देश्यमा पुग्न देऊ। मेरो छोराले धेरै दुःख पाइसकेको छ, अब पनि फेरि परीक्षा नलिऊ भगवान।
आजको पूजा यत्तिकै अपुरो भयो बुवा। खोइ एकचोटि ठुले दाईलाई फोन गरौँ न, फोन दिनुहोस् न।
ल।
सम्पर्कै हुन सकेन भन्छ बुवा।
ममता, तिमीलाई सुन हिरा मोती दिन सक्ने हैसियत त मसँग छैन। आज तिमीलाई एउटा सानो चाँदीको भए पनि कल्ली बनाएर लिएर आएको छु। यसलाई गहनाको रूपमा नलिएर एउटा मायाको चिन्ह स्वरूप सम्झेर आफ्नो साथमा राख ल।
धन्यवाद ठूले। यसलाई म हरेक दिन हरेक समय आफूसँगै सम्हालेर राख्नेछु। जब जब मलाई तिम्रो याद आउँछ यसलाई छोएर स्पर्श गर्नेछु।
यदि कुनै दिन समयले छुटायो, हाम्रो बाटो अलग भयो र म तिम्रो सामिप्यतामा भएन भने यो कल्ली हेरेर एकपटक मलाई सम्झिनु। म जहाँ भए पनि मेरो मनले तिम्रो आवाज सुन्नेछ।
अनि कुनै कारणले यो कल्ली हरायो भने के गर्नु? तिमी नै भन त।
हेर ममता, सबै कुरा गुमाउनु परे पनि मैले दिएको मायाको चिनो कहिले पनि नगुमाउनु, किनकि यो चाँदीको कल्ली मात्र नभएर तिम्रो मनसँग जोडिएको विश्वास हो।
विश्वास त मलाई तिम्रो धेरै छ, तर तिमी मलाई छोडेर कहीँ टाढा गयौ भने म कसरी बाँच्ने होला है?
प्रतीक्षा लामो हुन सक्छ, तर माया होइन। म कतै टाढा गएर फर्किएँ भने यो कल्ली हेरेर तिम्रो मुस्कान खोज्नेछु। यदि कहीँ गएर केही समस्या परेर फर्किन सकेन भने यही कल्ली मेरो अन्तिम स्पर्श बनेर तिम्रो साथमा रहिरहनेछ।
ठूले,
तिमीले चाँदीको खल्ली त दिएर गयौ, तर मेरो मन पनि तिमीसँगै लिएर गयौ। तिमीले त भनेका थियौ यो मेरो मायाको चिनो हो भनेर, तर आज मेरो साथमा तिमीले दिएको चिनो त छ, तिमी छैनौ। यही कुरा नै मेरो जीवनको सबैभन्दा ठुलो पीडा बनेको छ ठूले।
होइन हौ बहिनी, तिमीलाई त म यो गाउँमा नयाँ नयाँ देख्छु त। को हौ तिमी, कसकी छोरी?
नमस्ते दिदी, म विष्णुकी छोरी कञ्चन हो।
ए कञ्चन पो हो? कस्तो सहर गएर हलक्कै बढी छेस् त तँ त, झन्डै मैले चिन्न नसकेको। हाम्रो गाउँको माटो र धुलोले तेरो चस्मामा फोहोर लाग्ला है कञ्चन।
चस्मामा लागेको धुलो र माटो त सफा गर्न मिलिहाल्छ नि दिदी, तर जन्मभूमिको माटो लाग्नु भनेको भाग्यको कुरा हो।
हाम्रो गाउँमा त सहरबाट आउनेहरू दुई दिन मिठो बोल्छन्, तेस्रो दिनदेखि हामीलाई नै गाउँले भनेर हेप्न थाल्छन्।
सहरले मलाई अङ्ग्रेजी बोल्न त सिकायो होला, तर आमा भन्न सिकाएको यही गाउँको वातावरणले हो। सहरले मलाई पैसा कमाउन त सिकायो, तर पैसा बचत गर्न सिकाएको मलाई यही गाउँको दुःखले नै हो।
अनि कञ्चन, तँ साँच्ची सहरतिर चाहिँ किन गएकी थिइस् रे?
रुख पनि त आकाशतिर बढ्छ नि दिदी, तर जराले कहिल्यै भुइँ छोड्दैन। म पनि केही सिक्नको लागि सहर गएको थिएँ, गाउँलाई बिर्सनको लागि होइन।
जे होस् कुरा गर्न चाहिँ सिकिछेस् है कञ्चन।
कुरा गर्न मात्रै होइन दिदी, सत्य बोल्न पनि सिकेकी छु। मानिस जहाँ पुगे पनि उसको परिचय उसले टेकेको धरातलले होइन, जन्मिएको माटोले दिन्छ। यो गाउँ मेरो ठेगाना मात्र होइन, मेरो पहिचान पनि हो। यो गाउँको माटोमा लडेर हिँड्न सिकेकी हुँ। यही गाउँको खोलाको पानी पिएर हुर्केकी हुँ। आज म जे छु यही गाउँको आशीर्वादले गर्दा छु।
अनि सहरमा बस्ने मान्छे सहरमै काम नगरेर किन गाउँ फर्केकी त?
सहरले मलाई सुविधा दियो दिदी, तर शान्ति दिएन। त्यसैले त यही गाउँमा फर्केर आएकी छु दिदी। किनकि संसारको जुनसुकै कुनामा गए पनि अन्तिममा मनले खोज्ने भनेकै आफ्नै जन्मभूमि रहेछ। ल सुषमा दिदी, अहिलेलाई म लाग्छु है।
ल ल, हेर यसको चुरी फुरी, 2-4 वर्ष के सहर बसेकी थिई, म जतिको कोही छैन भन्ठान्छे।
गीता, पानी ल्याउन जान लाग्यो कि? खैल्यौ गाग्री?
म छँदा छँदै तिमीलाई के को दुःख?
हेर रबिन, मलाई जिस्केको मन पर्दैन। म आफै पानी ल्याउन सकिहाल्छु नि, मलाई कसैको सहयोग चाहिएको छैन।
यति धेरै किन रिसाउँछौ गीता? तिम्रो दाइ ठूले पनि विदेश गइसक्यो, अब त तिमीलाई सहारा दिने मान्छे चाहिएला, होइन र?
ए, अहिले म एक्लै छु भनेर तँलाई मसँग जिस्किन अलिकति पनि लाज लागेन?
लाज किन बाबा, दुःखमा साथ दिन पो खोजेको हो त तिमीलाई।
यसरी नराम्रो दृष्टिकोणले हेरेर मन दुखाउने मान्छेलाई साथ दिन खोजेको भनिँदैन, स्वार्थ लुट्न खोजेको भनिन्छ।
धेरै दार्शनिक कुरा नगर गीता, म फुल दिनेलाई फुल दिने हो अनि घात दिनेलाई लात।
अहिले मेरो दाइ घरमा हुनुहुन्न भनेर मसँग बोल्ने आँट गरिस् होइन? नत्र भने तेरो मसँग बोल्ने हिम्मत पनि हुँदैन थियो।
बोल्ने आँट नभएको होइन गीता, म त तिमीलाई पहिलेदेखि नै मन पराउँथेँ, भन्न मात्र डराएको हो। गीता, म तिम्रो सहारा बन्न चाहन्छु।
सहारा भन्ने कुरा सम्मान गर्ने मान्छेले दिन्छ, अरूको एक्लोपन देखेर नजिकिनेले होइन, बुझिस्? आज आएर बल्ल ठूले दाईको महत्त्व थाहा पाउँदैछु। दाई हुँदा यो गाउँमा राम्रोसँग बोल्ने मान्छे पनि अहिले नराम्रो नजरले हेरेर बोल्ने गर्छन्। एउटा केटी मान्छेको अस्तित्व र इज्जत जोगाउनलाई दाई अथवा भाइ घरमा हुनु पर्दो रहेछ।
आज यो बाटोमा पाइला त अगाडि बढिरहेको छ, तर मन भने घरमै छ। अहिले पनि झलझली बुवाको अनुहार, बहिनीको आँसु, ममताको त्यो अन्तिम भेटको याद आइरहेको छ। के गर्नु, मनमा हुँदा नहुँदा पनि जिन्दगीको लामो यात्रामा निस्किनु परेको छ।
अहिले त त्यो ममता मरेको बिरालो जस्तै भएकी छ। त्यो ठूले 2-4 वर्षबाट विदेशबाट आए पछाडि अर्को बिहा गर्छ होला, त्यस पछाडि त त्यो ममता हेरेको हेरेकै हुन्छ।
त्यही त नि दिदी, यहाँ गाउँमा हुन्जेलसम्म त्यो ठुलेले पनि टाइम पास मात्र गरेको, विदेश गएर दुई चार पैसा कमाएर आएपछि त्यस्तो विधवालाई कसले हेर्छ भनेको।
होइन, के अचम्म हो यो, हिजो मात्रै विदेश गएको मान्छे त आजै फर्केको देखियो त।
त्यही त, के अचम्म भनेको। ल ल ठूले दाइ, विदेशबाट ल्याएको चक्लेट निकाल्नुहोस् त, हामी पनि खाउँ।
मलाई चाहिँ खाडीको चक्लेट होइन, खजुर मनपर्छ है।
मान्छे विदेशबाट फर्किँदाखेरि सधैँ चक्लेट र खजुर मात्र बोकेर फर्किँदैन, कहिलेकाहीँ कसैले नदेख्ने घाउ र पीडा पनि बोकेर फर्केका हुन्छन्। तिमीहरूले मैले केही नल्याइकन फर्केको मात्र देख्यौ, मेरो मनभित्र कति पीडा र दुःख छ त्यो चाहिँ तिमीहरूले देखेनौ। अरूको असफलतामा हाँस्न सजिलो हुन्छ, जब त्यही असफलता आफ्नो भाग्यमा पर्छ नि आफूलाई भारी हुन्छ।
साँच्चै ठूले दाइ, तपाईँ किन फर्किनु भएको?
समस्यामा साथ दिने मान्छेलाई हो आफ्नो कुरा भन्ने, समस्यामाथि समस्या थप्नेलाई केही कुरा भन्नु आवश्यक छैन।
होइन, विदेश गएको मान्छे किन फर्केर आएछ सोद्धा पनि केही भन्दैन।
ठूले चढ्ने प्लेन ज्वरो आएर बिरामी भयो होला क्या दिदी, त्यही भएर फर्केर आएको होला।
बुवा पानी। के भयो बुवा हजुरलाई?
खोइ के हो के छोरी, अलिअलि टाउको दुखिरहेको जस्तो भएको छ।
दाईको फोन आएन भनेर पिर चिन्ता लिनुभएको जस्तो छ। दाईले पनि फोन गर्नुपर्ने हो, फोन म्यासेज केही पनि गर्नु भएन।
खोइ छोरी, नेपालमा भए पनि फोन लाग्न पर्ने हो, विदेश पुगिसकेको भए पनि अनलाइन आउनु पर्ने हो। कमसेकम एकपटक फोन गरेर म यहाँ छु भनेर भन्थे पनि त हामी ढुक्क हुने थियौँ नि।
यो जिन्दगीले पनि कस्तो मोडमा ल्याएर छोड्यो। न दाइको केही खबर आउँछ, दाइको पिरले नै बुवाको स्वास्थ्य बिग्रिन थालिसक्यो। पहिला सम्मान गरेर बोल्ने गाउँको मान्छेहरूले पनि अहिले म माथि गिद्धे नजर लगाउन थालिसके। यस्तो कुरा मैले बुवालाई कसरी भन्नु?
बुवा,
ठुले बाबु, के भयो? किन फर्केर आएको? कमसेकम एक कल फोन गरेको भए पनि हामीलाई यत्रो तनाव त हुने थिएन नि। यहाँ हामी कति हाँतिएका थियौँ, न फोन लाग्छ।
के भयो दाइ? के भयो हजुरलाई? किन केही बोल्नुहुन्न? भन्नु न के भयो?
के भयो छोरा भन्न, त यसरी फर्केर आउने मान्छे त होइनस्।
कसरी भन्नु बुवा, मेरो सारा सपना, आशा, भरोसा चकनाचुर भयो।
ठुले, तँलाई यस्तो अप्ठ्यारोमा कसले पुऱ्यायो फेरि?
होइन हो ठुले, झोला सोला बोकेर ढिका टालो लगाएर माला साला लगाएर के हो, साउनमै देउसी खेल्न हिँडिस् कि के हो?
हेर्न, जुत्ता पनि नयाँ किनेछ केटोले। ए ठुले, नयाँ जुत्ता लगाएर कता हो मित्र?
म विदेश हिँडेको, यसरी मेरो बाटो छेकेर मलाई अवरोध नपार।
हामीलाई सबै कुरा थाहा छ केटो, तैँले के भन्छस् मात्रै भनेर हामीले सोधेको।
हिजोसम्म जे जे भयो भयो परशुराम, मलाई माफ गरिदे। तर आज म मेरो मात्र होइन, बाबा बहिनीको भरोसा, आशा, सपना बोकेर हिँडेको मान्छे। मेरो बाटो छोडिदेऊ, मलाई जान देऊ।
हुन्छ ठुले, जा भनेर भन्छ भन्ठानिस् होला तैँले। अस्ति तैँले हामीलाई जङ्गलमा रातभरि बाँधेर कुटेको कुरा हामीले कहाँ बिर्सेको छौ र?
अनि त्यसको बदला त लिनै पर्यो नि, होइन त हजुर?
मैले जे गर्नु पर्यो नि गर्न तयार छु, तर अहिले आएर यो समयमा मसँग बदला लिने कुरा नगर। मेरो बाध्यता र परिस्थितिलाई बुझ्ने गर।
यो त एकदम राम्रो कुरा गरिस् ठुले। हामीले भनेको कुरा मान्छस् भने ठिक छ कि कसो केटा हो?
हो नि त।
ला ठुले, यो लाइटर लिएर त तेरो पासपोर्ट आफै चलाएर खरानी बना।
हेर परशुराम, मसँग यस्तो असम्भव कुरा नगर।
असम्भव होइन ठुले, अब यो काम सम्भव हुन्छ। ल भन ठुले, त आफै गर्छस् कि हामी गरौँ?
अब धेरै सोचेर फाइदा छैन ठुले, छिटो भन्, हामीसँग टाइम छैन।
गलत केटा, अरे कहाँ भाग्दैछस्? बेटा निकाल पासपोर्ट।
मेरो पासपोर्ट, मेरो पासपोर्ट, मेरो पासपोर्ट, मेरो पासपोर्ट।
पासपोर्ट। परशुराम, मेरो पासपोर्ट ले।
3 वर्षको भिजा, विदेश गएर पैसा कमाउने।
ए परशुरामको चम्चा छोड। ए चुप। मेरो पासपोर्ट ले। सक्सेस भने आज सिङ्गल।
विदेश जाने पासपोर्ट चाहियो, पासपोर्ट चाहियो।
मेरो पासपोर्ट।
ल्याउ ल्याउ ल्याउ। पासपोर्ट चाहियो।
मेरो पासपोर्ट, मेरो पासपोर्ट,
पासपोर्ट चाहियो।
मेरो पासपोर्ट।
त्यसैले फर्केर आए बुवा।
दाइ, तपाईँलाई त्यो परशुरामले बाँच्नै नदिने भयो, अब के गर्ने होला?
त्यसले मेरो छोराको भविष्यमाथि खेलबाड गरेर के गर्नु खोजेको हो? त्यसलाई अब त्यसै छोड्नु हुन्न।
हेलो सम्पूर्णमा नमस्कार। हेर्नुभयो होइन त, नझुकिनु न, मैले ठूले सिरियलको कुरा गरेको। हरेक बुधबार मैना अफिसियल युट्युब च्यानलबाट प्रसारण भइसकेको छ। पहिले पनि म ठुलेमा रावण थिएँ भने अहिले चाहिँ परशुराम, नामै फरक छ हेर्नु न। यहाँहरूका लागि लिएर आएको छौँ ठूले। सबैजनाले माया गरिदिनु होला। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले सेयर गरिदिनु होला, प्रतिक्रिया गरिदिनु होला। यहाँहरूको माया नै हाम्रो लागि एकदमै उच्च स्थानमा पुग्ने यहाँहरूको मायाको आवश्यक छ। सबैजना स्वस्थ रहनु, मस्त रहनु, खुसी रहनु। जे ठूले, जे सिरियल, जे सिने जगत।